नमस्कार। यो पब्लिकेसन नेपालयको आरशालामा यहाँहरू सबैजनालाई म धेरै धेरै स्वागत गर्छु। काठमाडौँ प्रदूषित थियो, प्रदूषण पखालेको हावा पानीलाई हामी हार्दिक स्वागत गर्छौँ। यो नयाँ वर्ष पनि सुरु हुँदैछ, यहाँहरूलाई नयाँ वर्षको शुभकामना। आज यो सभामा, यो हलमा मैले धेरैजना नयाँ नयाँ देखिराखेको छु, त्यसकारण आजको कार्यक्रम सुरु गर्नुभन्दा पहिले म हाम्रो बारेमा अलिकति केही यहाँहरूलाई सुनाउँछु, थाहा दिन्छु। हामी पब्लिकेसन नेपालय हाम्रो प्रकाशन संस्थाको नाम हो। हामी 20 वर्षदेखि पुस्तक प्रकाशन गरिरहेका छौँ। पहिलो पुस्तक पल्पसा क्याफे उपन्यास थियो, यहाँहरू सबैलाई थाहा छँदैछ। आज पल्पसा क्याफेदेखि हामी सीमान्त सम्झनासम्म आइपुगेका छौँ। पुस्तक प्रकाशनसँगै हामी सङ्गीतको पनि काम गर्छौँ। यहाँहरूले देखिराख्नु भएको छ आरशाला लेखेको, यो रिहर्सल शाला हो। यो हामी यहाँ चाहिँ जसरी महिनामा एउटा पुस्तक निकाल्ने भनेर हामीले चाहिँ यो अङ्ग्रेजी महिनाको दोस्रो शनिबार हामी पुस्तक लोकार्पण गर्छौँ यो ठाउँमा, र अन्तिम शुक्रबार, अङ्ग्रेजी महिनाको अन्तिम शुक्रबार र शनिबार हामी यहाँ पलेटी जो प्रत्यक्ष साङ्गीतिक प्रस्तुति गर्छौँ, त्यसको संयोजन 20 वर्षदेखि गरिराख्नु भएको छ। र जसरी हाम्रो पब्लिकेसन नेपालय 20 वर्ष पुग्यो, त्यसै गरी हाम्रो पलेटी पनि ठ्याक्कै 20 वर्ष पुगेको छ। यो 20 वर्षको हामी उत्सव पनि मनाउँदैछौँ। र आजै अर्को संयोग चाहिँ आज साँझ हामी काठमाडौँको उत्तरी भेगमा गोकर्णेश्वरमा नेपथ्यको कन्सर्ट पनि हुँदैछ, त्यो पनि हामी नै काम गर्छौँ। र यसरी हामी साहित्य र सङ्गीतसँग जोडिएका छौँ। आज बिहान किताब, साँझ कन्सर्टको कार्यक्रम हुँदैछ। यो जानकारी, सामान्य जानकारी दिएर अब म आजको लोकार्पण कार्यक्रमको बारेमा के भन्छु। गणेश प्रसाद लाठज्यू कृत आजको सीमान्त सम्झना पुस्तकको लोकार्पण कार्यक्रममा हामी छौँ। कार्यक्रमकोमा सुरु गर्नलाई हामी जहिले पनि सुरुमै हामी पुस्तक अग्रिम पढ्नुभएका एकजना पाठक, समालोचक, टिप्पणीकारको हामी विचार सुन्छौँ। र आजको टिप्पणीकारको रूपमा हामीले लेखक, समालोचक, अध्यापक यादव देवकोटाजीलाई निम्ता गरेका छौँ। उहाँ इतिहास, संस्कृति, पुरातत्व, विभिन्न विषयमा, विज्ञान विभिन्न विषयमा लेख्नुहुन्छ र उहाँले आफ्नो पहिलो पुस्तकमा पनि अहिले काम गरिराख्नु भएको छ। र आज हामी यो भन्न पनि सक्छौँ, उहाँको हामी पुस्तक प्रकाशन पनि गर्दैछौँ केही समयपछि। यादवजीलाई आजको पुस्तक सीमान्त सम्झनाको बारेमा आफ्नो टिप्पणीका लागि म अनुरोध गर्छु, कृपया अगाडि आइदिनु होला। अबको पालो यादवजीको। यादवजी बोलिसकेपछि हामी पुस्तक लोकार्पण गर्छौँ र हामी सकेसम्म पानी परे पनि बिहानको अमूल्य समयमा हामी समयमै कार्यक्रम सम्पन्न गर्छौँ होला। यादवजी।
नमस्कार, धन्यवाद विमल सर। धेरै दिनदेखि काठमाडौँ उपत्यकामा जुन खालको वातावरणीय प्रदूषण बढिराखेको थियो, आज हिजो अस्तिदेखि र विशेष गरी आज परेको त्यो जुन झरी पर्यो, गणेश प्रसाद लाठज्यूको पुस्तक सार्वजनिक गराउनको साइत पारेर परेको यो झरीले प्रदूषणलाई थप पखालेर सफा हावामा हामीलाई सास फेर्न सहज बनाउने अपेक्षासहित तपाईँहरू सबैलाई नमस्कार गर्छु, अभिवादन गर्छु। पुस्तकमाथिको टिप्पणीमा आजसम्मको धेरै प्रचलन चाहिँ मौखिक रूपमा बोल्ने जुन प्रयास छ अथवा अभ्यास छ, त्यस विपरीत म यस पुस्तकमाथि मैले तयार गरेको, लेखेको आफ्नो टिप्पणी वाचन गर्ने अनुमति चाहन्छु र निश्चित समयभित्र, मलाई दिएको समयभित्र आफ्नो कुरा टुङ्ग्याउने प्रयास गर्नेछु। मानिसहरूले समयको गणना गर्न थालेको ठ्याक्कै कति भयो, यसै हो भनेर किटानीको साथ अहिले भन्न सक्ने अवस्थामा छैन म। आजसम्म प्राप्त प्रमाणहरूको आधारमा भने बेबोलिनिया र इजिप्सियनहरूले, बेबोलियनहरू र इजिप्सियनहरूले आजभन्दा 5000 वर्ष अघि नै 7 दिनको हप्ता र 12 महिनाको वर्ष मानेर क्यालेन्डरको प्रयोग गरेको पाइएको छ। यो पाइएको प्रमाणको कुरा हो। समय गणनाको इतिहास त्यही बखतबाट मात्रै आरम्भ भयो यस्तो त भन्नै सकिन्न, तर जे जसो भए पनि क्यालेन्डरको प्रयोग हाम्रो जीवनको हिस्सा भएको छ।
त्यही क्यालेन्डर हेरेर गनिएका गणेश प्रसाद लाठका दिव्य 60 वर्षका संस्मरणहरूको एउटा क्यानभास जस्तो चित्रमय सङ्ग्रह सीमान्त सम्झना सार्वजनिकरणको यो बिहानमा जुटिरहँदा हामी पुरानो वर्षको क्यालेन्डर थन्क्याएर नयाँ वर्षको क्यालेन्डर भित्र्याउने माँचोमा छौँ। यो माँचोमा यहाँहरू सबैमा नयाँ वर्षको हार्दिक शुभकामना छ। लेखन, पठन, विचार सिर्जना, चेतना विमर्श, आविष्कार, वाद, संवाद, प्रतिवाद र संश्लेषणको बाटो हिँड्न छाडेको कति भयो हाम्रो समाजले। हामीलाई यस उप घोत्लिएर गम्ने रुचि खासै छैन। 2500 वर्ष नागेछ। आजको नेपाली सरहद नागेर बाँकी भूगोलमा विचार र चेतना प्रवाह गर्ने गौतम बुद्धको जन्म भएको यो धरतीमा, यो भूगोलमा, नेपाली भूगोलमा। त्यसयता त्यो स्तरको चेतनाको उज्यालो यो भूगोलबाट किन प्रवाहित भएन बाँकी भूगोलमा भनेर खोज्यो भने ज्ञान निर्माणमा हाम्रो राष्ट्रिय अरुचि प्रष्ट देखिन्छ। हाम्रो सामाजिक चेतनाको ब्लुप्रिन्टमा एक थान घर जोड्नु, गाडी जोड्नु र घरमा रक्सीका बोतल सजाउनु जति योग्यताको पौरखको रूपमा महिमामण्डित हुने क्रियामा पर्छ, काममा पर्छ, त्यस विपरीत अलिकति किताब घरमा हुनु, विद्याका उप घरमा विमर्श चल्नु फाल्तु कामका रूपमा लिइन्छ। उसमाथि किताब लेख्नु या किताबमाथि काम गर्नु त झन् सबैभन्दा व्यर्थको कामका रूपमा लिइन्छ नै। केही साता भयो, क्यान्सर रोगको एकजना सिद्धहस्त अस्ट्रेलियाली रिसर्चर, कुनै समय दलाई लामा, पञ्चेन लामाका निजी चिकित्सक समेत रहेका जोनाथन सिबोनसँग केही दिन काठमाडौँमा बिताउने मौका मिलेको थियो मलाई। उनीसँग एकजना शिक्षा क्षेत्रमा उदाहरणीय काम गरिरहेका नेपाली सहित म बसेर कुरा गर्दै थियौँ। जोनाथनले भने, तिमीसँग गजबको अनुभव रहेछ। त्यो भनेको चाहिँ त्यो नेपाली शिक्षा क्षेत्रमा काम गरेको मानिसले जोनाथनले भने, तिमीसँग गजबको अनुभव रहेछ, तिमी किताब लेख। ती नेपालीले भने, मसँग भन्नुपर्ने त्यस्तो खास केही छैन, मेरा कुरा कसले पढ्छ र? जोनाथनले भने, जसरी पृथ्वीमा 8 अरब मानिसहरू छन्, तीमध्ये धेरैले एउटै खाले काम गरेका छन्, उस्तै खाले जीवन बाँचेका छन्, तर पनि ती भिन्न भिन्न मानिसका रूपमा यो धरतीमा आफ्नो अस्तित्वसहित बाँचिरहेका छन्। किताब त्यस्तै हो। कुरा उही हुन सक्छ, तर फरक व्यक्तिको फरक अनुभव, अवधारणा र अनुभूतिहरूले भरिएको। एउटै कुरा अर्को व्यक्तिले कसरी अनुभूत गरेर अभिव्यक्त गर्यो भन्ने कुराको महत्त्व छ र जहाँसम्म कसले पढ्छ भन्ने कुरा छ। सबै कुरा आजै र अहिले पढ्नुपर्छ भन्ने पनि छैन, भविष्यको रेकर्डका लागि पनि लेख्नुपर्छ। यस्तो लेखन, पठन र विमर्शलाई फाल्तु काम सम्झने समाजमा नयाँ वर्षको छेको पारेर त्यो राष्ट्रिय सामाजिक भाष्यलाई हाँक दिँदै, लेख्नु पढ्नु भनेको फाल्तु काम हो भन्ने जुन हाम्रो राष्ट्रिय भाष्य छ त्यसलाई चुनौती दिँदै, हाँक दिँदै, भविष्यकै लागि भए पनि सही आफ्नो हिस्साको अनुभव र अनुभूतिलाई समयको रेकर्डका लागि भए पनि दर्ता गराउनुपर्छ भनेर पुस्तक लेखिरहेका र आज नयाँ पुस्तक सीमान्त सम्झना लिएर आएका लेखकलाई हार्दिक बधाई त छँदैछ। अलिअलि भए पनि लेखपढमा रुचि राख्ने म जस्ता पाठकको तर्फबाट धन्यवाद छ, आभार छ। बजारमा यादव देवकोटाको नाम आएपछि यो चाहिँ असाध्यै धेरै चर्को आलोचना गर्ने, कतिपय सन्दर्भमा त निन्दकको रूपमा पनि मेरो परिचय त्यो पात्रको रूपमा प्रसारित छ। तर ती सबैलाई म आज यहीँबाट एकमुष्ट रूपमा भन्न चाहन्छु, सीमान्त सम्झना जस्ता राम्रा पुस्तक लेखे सारा मानिस धुरिएर यो पुस्तक नराम्रो छ भन् भने पनि होइन, पुस्तक सूचनामूलक छ, ज्ञानवर्धक छ र पठनीय छ भनेर भन्न मैले लाज मान्नुपर्ने केही कुरा छैन। मुख्य कुरा त्यसले समाजलाई कस्तो ज्ञान दिन्छ, ज्ञान दिएको छ कि छैन या शब्दहरूको थुप्रो लगाइएको छ भन्ने कुराले त्यो पुस्तकको बारेमा मेरा धारणाहरू त्यही अनुरूप आउने हुन्। मेरा सीमाहरू छँदैछन्, त्यो कुरा यहाँहरूलाई अग्रिम रूपमै भनिहालौँ। उसमाथि हाम्रो सामाजिक संस्कार के हो भने आलोचना, सराहनी र समालोचनाका आफ्ना आफ्ना अवसर हुन्छन्। कुन बेला आलोचना गर्ने र कुन बेला सराहनी गर्ने भन्ने पनि समय अवसरहरू हुन्छन्। न जन्त जाँदा रुवाबासी गरिन्छ, न मलामी जाँदा हाँसो ठट्टा नै गरिन्छ। हामी गणेश प्रसाद लाठको सीमान्त सम्झनाको जन्तीका रूपमा यहाँ उपस्थित छौँ। यस्तोमा आज यहाँ मेरो टिप्पणीमा पुस्तकको खास कुनै आलोचना, पुस्तकमाथि खास कुनै आलोचना समालोचना हुँदैन। पुस्तक सार्वजनिकीकरणको छेको पारेर पुस्तकको वरिपरि रहेर पुस्तकमा कम तर पुस्तकलाई सिरानी हालेर अलि बढी मेरा कुराहरू राख्नेछु र म आफ्नो टिप्पणी आरम्भ गर्छु, पुस्तकमाथिको औपचारिक टिप्पणी आरम्भ गर्छु स्वनामधन्य लेखक धच गोतामेको ख्यातनामा आख्यान घामका पाइलाहरूका यी हरफहरूबाट। धच गोतामे लेख्नुहुन्छ घामका पाइलाहरूमा, सहरको लामो इतिहास यसको विकासको उकालोको कष्टपूर्ण कथा हो। त्यो विकास जसको लागि सहरले होस्टेमा हैँसे गरिदिने कसैका बलिया पसिना चुहुँदा पाखुरीहरूको जिउँदो प्रयास पाएन। बामे सर्यो, हुर्कियो र टुकुटुकु ढुनमुनिँदै हिँड्न थाल्यो आफ्नै उद्धिबाट। सहरको त्यो जन्मबारे कसैलाई हेक्का छैन। कसैको उद्घाटन या शिलान्यासबाट सप्रयास जन्मेको यो सहर होइन। हामीले त्यो सहरको नाम फलानु शासकको नामबाट राखिएको हो या उसको शिलान्यासबाट या उसको प्रयासबाट जन्मेको हो भनेर पढ्दै आयौँ। तर धच गोतामेले आख्यानबाटै सही त्यो भाष्यलाई चुनौती दिने काम गर्नुभएको छ। यसमा म तपाईँहरूको अलिक बढी, विशेष त यहाँ वीरगन्जका मानिसहरूको जमघट बाक्लो भएको कारणले यो अवसरलाई उपयोग गर्दै यो कुरामा तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। शब्दहरूमा ज्यान भरेर लेखनीलाई सरल, सरस, शक्तिशाली आकार दिनमा आफ्नो बेग्लै लेखनाकार बनाउन सफल धनुषचन्द्रकृत घामका पाइलाहरूमा वर्णित सहरको नाम के हो भनेर कहीँ उल्लेख छैन उपन्यासमा। तर पुस्तक बाँचेको सहरको वर्णन यति विस्तृत र चित्रात्मक छ कि त्यो सहरको नाम लेखकले उल्लेख नगरे पनि पाठकलाई प्रष्ट थाहा हुन्छ त्यो सीमान्त सहरको नाम के हो या आख्यान बाँचेको सहरको नाम के हो। एउटा आख्यानमा लेखकले सहरको वर्णनमा शब्दहरूको कुची यति सफासँग चलाउँछन् कि उत्कर्षमा निर्मित पोर्ट्रेट हेरेर बिना नाम पनि पाठकले उक्त सहरको नाम चिन्छन्। म यसै भन्न सक्दिनँ, मैले पहिला घामका पाइलाहरू पढेँ कि उपन्यासमा वर्णित सहरमा पाइला टेकेँ। तर दुरुस्तै सम्झना छ, 50को दशकको मध्यान्तरतिरको एउटा बर्खामा जति बेला हेटौँडाको एउटा फ्याक्ट्रीमा मजदुरी गरिबस्थेँ म, त्यस बखत अनेकन पटक म उक्त सहर गएको छु, सहरको सरहद नाघेर बाहिर टेकेको छु। कहिले पंकज टाकिजमा सिनेमा हेर्न, कहिले ट्रकमा कोइला भराउन। सायद यो त्यो रुमानी सिनेमाहरूको जगजगीको समय थियो। कहो ना प्यार है, कुछ कुछ होता है जस्ता सिनेमाहरूले महफिल लुटेको समय थियो त्यो। हामीलाई रुमानी तरङ्गहरूले आफ्नो सिकन्जामा कसेको समय थियो त्यो। यसरी उक्त सहर, सीमान्त सहरप्रति एक किसिमको रुमानी याद जस्तो, बडो भावनात्मक लगाव जस्तो स्मृतिदंशले मनमा डोब लगाएको छ मेरो। र यही मेसोमा त्यो डोबलाई कोट्याउन, त्यही सीमान्त सहरलाई गुल्जार बनाउन आफ्नो पसिना चुहुँदा पुर्ख्यौली पाखुराहरू समर्पण गरेका एकजना उद्यमी लेखक गणेश प्रसाद लाठको पुस्तक सीमान्त सम्झना हात पर्छ र थपिरहनु परेन, लाठकृत त्यो पुस्तक त्यही घामका पाइलाहरूमा वर्णित सहरको स्मृति कथा हो, एउटा सीमान्त सहर अर्थात् वीरगन्जको। यो वीरगन्ज सहर निर्माणमा गणेश प्रसाद लाठ र उनका पुर्खा जस्ता अनेकन जनसाधारणहरूको जीवन, जोबन, पसिना, बुद्धि र बरकत समर्पण भएको छ। मुडली, अलौ, पर्सौनी, गहवा, छपकैया, इनर्वा जस्ता ससाना मानव बस्तीमा विभाजित इलाकामा अवसरहरूको खोजी गर्दै विभिन्न भूगोलबाट विभिन्न समयमा अनेकन मानिसहरू त्यहाँ आए र त्यतै जमे। एक समय वीर शमशेरको पालामा गहवा ग्राम भनेको गाउँमा शेर शमशेर, वीर शमशेरका भाइ, उनका 14औँ भाइ भन्ने गरिएको छ, त्यहाँको बडा हाकिम बनाएर पठाइए। उनी त्यहाँ पुगेपछि उनले गरेको पहिलो काम थियो गहवा ग्रामको नाम परिवर्तन गरेर वीरगन्ज राख्ने। मानिसहरू त्यहाँ पहिले बस्न थालिसकेका थिए। शेर शमशेर गएर त्यहाँ आबाद सुरु भएको होइन, मानिसहरूले पहिले आबाद गुल्जार गराइसकेका थिए। राज्यले त्यसमा केही प्रयत्नहरू थप्यो होला, तर त्यो कुनै शासकको औपचारिक शिलान्यासबाट आरम्भ भएको सभ्यताको कथा होइन। त्यसैले वीरगन्ज वीर शमशेरले सुरु गराएको, आबाद सुरु गराएको सहर होइन, त्यहाँ पहिले मानिसहरू बसेका थिए। त्यसलाई अलिकति सघन बनाउन शासकहरूले निश्चय नै आफ्नो तर्फबाट आफ्नो हिस्साको योगदान गरे होला। र सहर अथवा सभ्यताहरू या बस्तीहरू निर्माणको कथा संसारभरि उस्तै छ। हामीहरू भन्ने गर्छौँ, तिमी त दुई पुस्ता अगाडि यहाँ आएका हौ, या अर्कोले भन्ला, तिमी त चार पुस्ता अगाडि यहाँ आएका हौ। तर अफ्रिका बाहिरको सिङ्गो मानव समाजको इतिहास आप्रवासनको इतिहास हो, अर्थात् विश्वभरिका सभ्यताहरूको इतिहासको कथा एउटै हो। कमसेकम 70,000 वर्षदेखि हामी आधुनिक मानव भनिने जो हामी छौँ, होमोसेपियन्सहरू, एकपछि अर्को अत्यासलाग्दो आप्रवासनको अन्तहीन सिलसिलाको भेगमा बग्दै बाँचिरहेका छौँ।
बढ्दो वातावरणीय असन्तुलन र बदलावले अफ्रिकामा सिर्जना गरेको मरुभूमिकरण र खाद्य सङ्कटबाट बच्न हाम्रा पुर्खाहरू लगभग 70,000 वर्षअघि अफ्रिकाबाट सहजता र अनुकूलताको खोजीका क्रममा निर्णायक आप्रवासनमा बाहिरिए। जसरी 70,000 वर्ष अगाडिको त्यो सङ्कटबाट सहजता खोज्दै अफ्रिकाबाट मानिसहरू बाहिर निस्किएका थिए, ठिक त्यसरी नै राजस्थानको मारवाडमा पैदा भएको चरम मरुभूमिकरण र खाद्य सङ्कटबाट बच्न जीवन जोगाउने अनुकूलता खोज्दै गणेश प्रसाद लाठका जिजुबा आजको वीरगञ्जमा आइपुग्नु भएको कुरा लाठले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। त्यो 70,000 वर्ष यताको हाम्रो मानव समाजको इतिहास अन्त्यहीन आप्रवासनको इतिहास हो भनेर मैले अघि भनि नै सकेँ। त्यही आप्रवासनको क्रममा सहजताको खोजी गर्दै अफ्रिकाबाट निस्केका मानिसहरूले बाँकी विश्वको भूगोलमा आबाद गुलजार बनाए, कहीँ अडिएर एउटा सभ्यताको निर्माण गरे। समयकालमा त्यहाँ नयाँ चुनौतीहरू आए र त्यसलाई त्याग गरेर आप्रवासनलाई निरन्तरता दिँदै अघि बढे। क्यातलहिउक, मेसोपोटामिया, सिन्धु उपत्यका, लेवान्त, इङ्क, ओल्मेक जस्ता सभ्यताहरू त्यही क्रममा बने र इतिहास बने। कलिबङ्गन त्यही प्राचीन सिन्धु सभ्यताको हिस्सा थियो जो आजको राजस्थानमा पर्छ, प्राचीन सरस्वती भनिने घागर हक्रा नदी किनारको। लाठका पुर्खा उभिएको मारवाड त्यही प्राचीन हनुमानगढ र सुरतगढ बीचको कलिबङ्गनबाट 200-300 किमी दूरीमा अवस्थित छ। यसरी एउटा सभ्यताले अस्तित्वमाथि चुनौती खेपेपछि त्यो ढल्ने र बचेका मानिसहरूले नयाँ यत्नमा आफूलाई लगाउने सिलसिलामा आबद्ध भएर आएका थिए शेखावती सुरजगढका गोरखराम। गोरखरामहरू जसरी नै सहजता र अनुकूलताको खोजी गर्दै भौतारिँदै अघि बढेका मानिसहरूको यत्नको योगमा बन्ने हो नयाँ रस्ती बस्ती, सहर र सभ्यताहरू। यो सहजताको खोजी मानव समाजको मात्रै होइन, हरेक प्राणीको ब्लु प्रिन्ट हो। मानिस मात्रै माइग्रेसनमा हिँडिरहेको हुँदैन, हरेक स्पाइसिसहरू, प्राणीहरू आप्रवासनमा हिँडिरहेका हुन्छन्। सहजताको खोजी गर्दै खाद्यान्नको सहजता, जीवनको सहजता, सबै चिजहरू खोज्दै खोज्दै तपाईँले हेर्नुहोस्, मौरी फुल फुलिरहेको त्यो फुलमा मात्रै बस्छ अथवा त्यसको खोजीमा ऊ भौतारिरहेको हुन्छ। जनावरले पनि चरन र पानी भेटेन भने वासस्थान परिवर्तन गर्छ। चराले सहज मौसम वातावरण खोज्दै हजारौँ हजार माइल पार गरेर साइबेरियाबाट हामी कहाँ आएको तपाईँ हामीलाई थाहै छ। चितुवाले शिकारको सहजताको खोजीमा वासस्थान बदलिरहन्छ। मानिस त झन् किन त्यसबाट अलग हुँदो हो र? हामी आफूलाई जो आफैले आफैलाई चेतनशील मानिस भनेर दाबी गरिबसेका छौँ। सहजताको खोजी गर्दै 150-200 वर्षअघि हाम्रै नेपालको पहाडी भिरालो पाखाहरूमा आबाद गुलजार गर्न म जस्ता पहाडी मानिसहरूको पुर्खाहरू फिजारिएका थिए। त्यसले बदलिँदो आकाङ्क्षा, आजको बदलिँदो आकाङ्क्षा, आवश्यकता र सहजतालाई थाक्रो बन्ने ल्याकत गुमाएपछि या सामर्थ्य नराखेपछि आज तमाम पहाडी भिराला पहाडी रस्ती बस्तीहरू रित्तिँदै गइरहेका छन्। उसो त सिङ्गो नेपाली समाजले निर्माण गरेको सामर्थ्यले नागरिक आकाङ्क्षा र आवश्यकतालाई भरथेग गर्न नसकेपछि विस्फोट भएको आप्रवासनको लहरले सलह झैँ फिजारेर विश्वका हरेक कुनाहरूमा नेपाली परिचयको विस्तार गरिरहेको छ। विश्वको कुन भेग होला जहाँ नेपालीहरू भौतारिँदै नपुगेको देश होला? यो सबै सहजताको खोजीको निरन्तरताको परिणाम हो। हामीले स्वीकार्न पर्ने तथ्य हो, नेपाली समाजले मानिसहरूको आकाङ्क्षा र आवश्यकतालाई भरथेग गर्ने सहज र अनुकूल सामर्थ्यको निर्माण गर्न सकिरहेको छैन। आजको वीरगञ्ज त्यही मानिसलाई अड्याउने, मानिसको आवश्यकता र आकाङ्क्षालाई थेग्ने सामर्थ्य निर्माणको प्रयासको परिणाम हो। गणेश प्रसाद लाठले तास फिटे झैँ फिटेर पढ्न सकिने 23 शीर्षकहरूमा विस्तार गरेर लेख्नुभएको सीमान्त सम्झना शीर्षकको अहिले सार्वजनिक भइरहेको पुस्तकमा वीरगञ्जले कसरी मानिसहरूको आकाङ्क्षा र आवश्यकतालाई थेग्ने सामर्थ्य निर्माणको क्रममा आफूलाई कायाकल्प गरायो, एउटा गहबा गाउँबाट आजको वीरगञ्ज मेट्रो सिटीको रूपमा कायाकल्प गरायो भन्ने विवरण बडो रोचक र सरल ढङ्गले उल्लेख गर्नुभएको छ आफ्नो पुस्तकमा। नेपाली इतिहासमा वीरगञ्ज वाणिज्यको लागि मात्रै परिचित छैन। वीरगञ्जको नाम आएपछि हामी अक्सर वीरगञ्जलाई लिएर मनमा धारणा बनाउँछौँ, यो व्यापारीहरूको सहर हो या यो व्यापारको एउटा नाका हो। तर वीरगञ्जको इतिहास वाणिज्यको लागि मात्रै परिचित छैन। खासमा यो सहर प्रजातान्त्रिक आन्दोलनको सर्वनाम हो। पुस्तकले त्यो सर्वनामलाई खासै रुचिपूर्वक वाक्य विन्यासमा प्रयोग नगरे पनि जब जब राणा शासन विरुद्धको सङ्घर्षको इतिहासको विवरणमा हामी प्रवेश गर्छौँ, वीरगञ्जले त्यसको पहिलो मोर्चाको पनि फर्स्ट एसाल्टको कमान गरिरहेको पाउँछौँ, जहाँ मल्लहरूको बलिदानले प्रजातान्त्रिक आन्दोलनको झन्डा राताम्य भएर भिजिरहेको हामी पाउँछौँ। त्यस्तो एउटा सहर जसको नाम राणा प्रधानमन्त्रीको नाममा समर्पित छ, त्यस्तो एउटा सहर जसले राणा शासनको हुकुमत ढाल्न बलिदानीपूर्ण फौजी विप्लवको पहिलो भिडन्त खेपेको छ। वीरगञ्ज त्यसै वीरगञ्ज भएको छैन। यसले अनेकन चुनौती, प्रयोग र प्रयासहरू निचरेर आफ्नो स्वरूप निर्माण गरेको हो। लाठको पुस्तकले त्यही सहरका मानिसहरूको त्यो सहरलाई आजको सामर्थ्यसहित उभ्याउने क्रममा गरेका प्रयासहरूको अभिलेखन गरेको छ। हेर्दा हेर्दै एउटा मानिसको जीवनमा एउटा गाउँबाट उठेको र सहर बनिन सकेको बस्तीले कसरी सघन सहरको स्वरूप निर्माण गर्यो भन्ने विवरण पेश गरेको छ। यो पुस्तकमा लाठले आफ्नो मात्रै निजी अनुभूतिहरूको सङ्ग्रह गर्नुभएको छैन, उहाँले अनेकन मानिसहरूसँग अन्तर्वार्ता गर्नुभएको छ। मलाई यो सन्दर्भमा भन्न मन लाग्छ, कति पत्रकार साथीहरू हुनुहुन्छ मलाई थाहा छैन, तर चित्त नदुखाउनु होला। पत्रकारिता आजको दिनमा भन्नुभयो भन्ने टेप रेकर्डिङमा सीमित भइरहेको बेलामा गणेश प्रसाद लाठ जस्ता मानिसहरूले आफ्नो सहरका या यो क्षेत्रमा काम गरिरहेका अनेकन मानिसहरूसँग निजी रूपमा, व्यक्तिगत रूपमा अन्तर्वार्ताहरू गर्नुभएको छ, रिसर्च गर्नुभएको छ। पेसाले व्यावसायिक मानिसहरूसँग अन्तर्वार्ता गर्दै हिँड्छ, उनीहरूको अनुभव र अनुभूतिहरू सङ्ग्रह गर्दै हिँड्छ। गर्नुपर्ने काम थियो पत्रकारहरूले, तर एउटा व्यापारीले त्यो काम गरेर पुस्तक छापिरहेको छ। त्यसैले यो पुस्तकमा गणेश प्रसाद लाठको मात्रै सम्झना, स्मृति, अनुभूतिहरू छैनन्। यसमा थुप्रै मानिसहरू जसले वीरगञ्जमा आफ्नो जीवन निखारेका छन्, त्यो वीरगञ्जलाई वीरगञ्ज बनाउनका लागि आफ्ना पुर्खा परपुर्खाहरूको रगत पसिना सिञ्चित गरेका छन्, ती मानिसहरूको पनि यसमा अनुभूति छ, अनुभव छ र ज्ञान मिसिएको छ। त्यसैले यसलाई म वीरगञ्जको थुप्रै मानिसहरूको सामूहिक स्मृति ग्रन्थको रूपमा या संस्मरणको कुञ्जीको रूपमा आफ्नो बुझाइलाई यहाँ पेश गर्न चाहन्छु। यो पुस्तक आजकै पुस्ताका लागि कति महत्त्वपूर्ण हुन्छ म यसै भन्न सक्दिनँ, तर यति चाहिँ निश्चयका साथ भन्न सकिन्छ, यसले आउने पुस्ताका लागि आजको दिनमा हामीलाई सरदार भीमबहादुर पाण्डेको त्यस बखतको नेपालले लगाएको जस्तै त्यस्तै खाले गुण लगाउनेछ। उसै पनि पुस्तक पढिरहँदा मलाई त्यस बखतको नेपालकै जचल्को आएको थियो। यसको जुन व्याख्या शैली छ, यसले जसरी वीरगञ्ज सहरको कायाकल्पको इतिहास अथवा त्यो अनुभव र अनुभूतिलाई पुस्तकमा समेटेको छ, यो पढिरहँदा फेरि भीमबहादुर पाण्डेले जसरी आफ्नो समयलाई अभिलेखन गर्नुभएको थियो, त्यही अनुभूतिहरूबाट म गुज्रिएको छु। जे होस्, दक्षिणी सीमान्त भेगको सहरले लाठको स्मृति मार्फत आफ्नो कायाकल्पको इतिहास नेपाली समाजको ज्ञान सन्तोषमा सुरक्षित राख्नु आफैमा एउटा महत्त्वपूर्ण काम हो। यस असल र महत्त्वपूर्ण कामका लागि लेखक लाठ फेरि पनि धन्यवादको स्वाभाविक हकदार छन्। वीर शमशेरको पालामा बाँडिएको जग्गा अर्थात् हाल 1 नम्बर रोड स्थित महावीर स्थानको गल्लीमा आफ्नो पुर्खाले बनाएको एउटा बुढो घरबाट लाठको स्मृति वर्णन आरम्भ हुन्छ। त्यो घरमा आफ्नी आमा, काकी, हजुरआमाहरूले परिवारको पेट भराउन खेप्नु परेको बुहारतनको चहर्याउँदो वर्णन गर्दै आफ्ना बाल्यकालीन उपद्रवका कथाहरू धक्न मानी विस्तारमा वर्णन गरेका छन् लाठले। आजको दिनमा हामी कहाँ आफूले यो धरती नै, यो ब्रह्माण्ड नै मैले थेगेको हुँ भन्ने खालका आत्मश्लाघाले भरिएका संस्मरणहरू लेख्ने प्रवृत्तिको बाढी आइरहेको बेला छ। त्यस्तो प्रवृत्तिको बाढीले हामी काहीँ अडिनको लागि समात्ने ठाउँै पाउँदैनौँ कि भन्ने खालको परिस्थिति निर्माण भइरहेको बेला आफ्ना कमजोरीहरू नलुकाई लेख्ने इमान्दार लेखकहरू नै कति पो होलान् र। पुस्तकमा लाठले आफ्ना कमजोरीहरूको पनि उल्लेख गरेका छन्। यो पुस्तकले वीरगञ्जको बदलिँदो आर्थिक स्वरूप, त्यहाँको सडकको विस्तार, त्यहाँ आएको रेल, वीरगञ्ज सहरको काठमाडौँसँगको कनेक्सनको त्यस बखतको एक किसिमको वर्णन दिन्छ, त्यो स्वरूपको बयान गर्छ, चित्र देखाउँछ। टेलिफोन, टेलिभिजन, घडी, मोबाइल, सिनेमा, हवाई यातायात, सडक सुविधा आदिको विकासको चित्रमय विवरण पेश गर्छ। कतै देहान्त भएका आफन्तजनका प्रति निथ्रुक्कै भिज्छ त कतै आफ्ना दमालीहरूको सम्झनामा उत्तिकै भिज्छ। अनेकन विषयहरूमा विहङ्गम चर्चा गर्दै पुस्तक आइपुग्छ विपश्यनामा। यो पुस्तकको आखिरी पाठ विपश्यनामा केन्द्रित छ। लेखकले के सोचेर विपश्यनालाई आफ्नो पुस्तकको बिसौनी बनाएको नि मलाई भने भौतिक विकासको जतिसुकै गुड्डी हाँके पनि हामीले आफूलाई ध्यानपूर्वक आफ्नो समाजको लामो यात्रालाई शान्त भएर हेर्नुपर्छ, सोच्नुपर्छ र प्रज्ञाको मार्गमा अभिसारित हुनुपर्छ भन्ने बिम्बात्मक अपिल गरे जस्तो लाग्यो। पुस्तकका सबै विवरण यहाँ मैले उल्लेख गर्नु लेखक, प्रकाशक र स्वयं पाठकका प्रति पनि अन्याय हुन सक्छ। पुस्तक सार्वजनिकरणमा बोल्ने वक्ताले, टिप्पणीकारले पुस्तकमा यसो यसो छ भनेर सबै वर्णन गरिदिइसकेपछि पढ्ने पाठकलाई पनि त्यसले त्यति धेरै न्याय नगर्ला। प्रकाशक, लेखकको त आफ्नो कुरा छँदैछ, त्यसकारणले म त्यसो गर्न राजी छैन। यसैले विस्तृतमा लाठको अनुभव, अध्ययन र प्रज्ञाले देखेको त्यस बखतको वीरगञ्ज र उहाँको अनुभूति जान्न तपाईँहरूले सीमान्त सम्झना नै पढ्नुपर्छ। यो अवसरमा म के भन्न चाहन्छु भने यस्ता पुस्तकहरू वीरगञ्ज जस्ता सीमान्त सहरहरूमा बसेर एउटा भिन्न समुदायबाट पुस्तक लेखिरहेका यस्ता लेखकहरूको यस्ता अनुभवहरू नेपाल प्रज्ञा प्रतिष्ठानले छाप्नुपर्ने हो। हाम्रो यो गोर्खाली चेतना, उसो त म आफै गोर्खाको मानिस हुँ, यो संयोग पनि परेछ क्यारे, तर त्यसो भन्दैमा हाम्रो देशका तमाम स्टेट एजेन्सीहरू जसलाई चाहिँ हामी डिप स्टेट भन्ने गर्छौँ, ती तमाम संस्थाहरूमा गोर्खाली चेतनाले अतिक्रमण गरेको अवस्था छ। गणेश प्रसाद लाठ जस्ता मानिसहरूलाई गोर्खाली चेतनाले नेपाली गन्दैन, तर यो किताब छाप्नु पर्थ्यो एकाडेमीले। नेपाल अहिले छापेको छ, नेपाललाई धन्यवाद। अहिलेलाई एकाडेमीले नछापे पनि, गणेश सर हाँसिराख्नु भएको छ, एकाडेमीले नछापे पनि नेपाल अहिले तपाईँको पुस्तक छापेको छ। मेरो जानकारीमा भएसम्म तपाईँको यो छैटौँ पुस्तक हो, तपाईँ लेखिराख्नु भएको छ। यहाँका राज्य नियन्त्रित भाष्यहरूद्वारा सञ्चालित संस्थाहरूले, मनोभावहरूले तपाईँलाई नेपाली गने पनि नगने पनि नेपाली समाज निर्माणका लागि आफ्नो तर्फबाट तपाईँले तपाईँको पुर्खाले दिएको योगदानको लागि धन्यवाद। लेख्ने काम नछोड्नुहोला। व्यापारी हुनुहुन्छ, पैसा त कमाउनु भएकै होला, तर तपाईँलाई तपाईँको व्यापारले भन्दा बढी मलाई लाग्छ तपाईँले लेख्नुभएको पुस्तकले, तपाईँले नेपाली समाजसँग बाँड्नुभएको ज्ञानले तपाईँलाई लामो समयसँग गहिरोसँग चिनाइराख्नेछ। मैले यो अलि बढी पैसा र ज्ञानको कुरा यहाँ किन भनिराखेको छु भने मलाई लाग्छ यहाँ अलि बढी व्यापारी साथीहरू हुनुहुन्छ कि जस्तो मलाई लागिराखेको छ। हामीहरू घरमा, फेरि त्यसलाई मैले अन्यथा भनेको होइन, यसलाई अन्यथा रूपमा पनि नलिनु होला। सबैले एउटै काम गर्नुपर्छ त्यस्तो पनि मेरो आग्रह छँदै छैन, तर मलाई दुःख लाग्छ, यो मलाई लागेको दुःख तपाईँलाई नलाग्न सक्छ, यसमा तपाईँको असहमति हुन पनि सक्छ, म त्यसको सम्मान गर्छु। तर हामी घरमा रक्सीको बार हुनुलाई जति महत्त्वका साथ, जति गर्वका साथ प्रसारित गर्छौँ, घरमा 10वटा किताब हुने कुरालाई उत्तिकै रुचिका साथ, उत्तिकै गर्वका साथ हामी लिँदैनौँ। के आजको दिनमा यो नयाँ वर्षको छेकोमा हामी यसलाई आफ्नो जीवनको प्रतिबद्धता मान्न सक्छौँ? दुईवटा घरमा रक्सीको बोतल हुँदा 5वटा किताब हामी घरमा सजाउँ भन्ने कुरा यो नयाँ वर्षको आगमनको यो सन्ध्यामा हामी त्यसलाई जीवनको प्रतिबद्धताको रूपमा अघि बढाउन राजी छौँ। यदि त्यसो भयो भने यो अवसरमा गणेश प्रसाद लाठको किताबको सन्दर्भमा हामी जुन विमर्श गर्न यहाँ उभिएका छौँ, यसले मलाई लाग्छ सानो भए पनि सुरुवात गर्न सक्छौँ र हामी त्यहाँ जानै पर्छ। एउटा समय भोको भएको समयमा मानिसलाई पेट भर्ने कुराको ठुलो लालच हुन्छ। भोको समाजले, मैले के भन्ने गरेको छु भने जुन समाजको पेटमा गरिबीको भोग छ, त्यो भोगले डामिएको छ, त्यो समाज धनको लागि एकदमै धेरै व्याकुल हुन्छ र त्यसको पछि तीव्रताका साथ लाग्छ। तर जुन दिनबाट कसरी धनी, जसरी भए पनि धनी बन्ने होइन, कसरी धनी बन्ने अथवा मैले कमाएको धनको स्रोत के हो अथवा त्यो कसरी पैसा कमाउने भन्ने कुरामा सोच्न थाल्छ, त्यसपछि त्यसले ज्ञान निर्माणमा काम गर्छ। सिँगे युरोप हामीहरूभन्दा आजको दिनमा इन्भेन्सनमा अगाडि गएको या विमर्शमा अगाडि गएको कारण त्यहाँ चलेको ज्ञान मीमांसाको कमसेकम 500 वर्षभन्दा लामो इतिहासको परिणाम हो। मलाई थाहा छैन तपाईँ हामी यहाँ उपस्थित भएका मध्ये तपाईँ हाम्रो कतिौँ पुस्ता औपचारिक साक्षरताको स्कुलमा भर्ती भइरहेको छ, मलाई थाहा छैन। तर मेरो हकमा कुरा गर्ने हो भने मेरो दोस्रो पुस्ता विद्यालय गइरहेको छ। हामीसँग ज्ञान निर्माणको एकदमै छोटो औपचारिक ज्ञान निर्माणको, फेरि ज्ञान निर्माण भनेको हाम्रो पुर्खाहरूसँग ज्ञान थिएन भन्ने होइन, जसले किसानी गरिराख्नु भएको छ, औपचारिक शिक्षा पढ्नु भएको छैन, उहाँहरूसँग आफ्नो खालको ज्ञान छ। तर मैले यहाँ कुरा गरिरहेको चाहिँ औपचारिक शिक्षाको ज्ञान निर्माणको कुरा राखेका छौँ। हाम्रो दोस्रो पुस्ता औपचारिक ज्ञान निर्माणको क्षेत्रमा क्रियाशील भइरहेको छ। यसलाई हामीले जुन 500 वर्षको फासला छ बाँकी समाजसँग नेपाली समाजको, त्यो बिचको दूरीलाई, ग्यापलाई हामीले पूर्णको लागि अरू हिँडेको बेला हामी चितुवाभन्दा तीव्र गतिमा दौडिनु पर्नेछ, तर हामी घस्रिन पनि स्वीकार गरिरहेका छैनौँ। यो गतिलाई बढाउनको लागि जोसँग पैसा छ, जोसँग अलिकति भए पनि सामर्थ्य छ, धनको सामर्थ्य छ, उसैले हो यो काम गर्न सक्ने। हामी नै हो त्यो काम गर्न सक्ने मानिसहरू। त्यसैले त्यो कुरातिर तपाईँहरूलाई अभिप्रेरित गर्दै मैले लामो समय लिएँ जस्तो लाग्न थालिसकेको छ। अहिलेको लागि लेखकलाई शुभकामना, बधाई र धन्यवाद दिँदै तपाईँको पुस्तकले आखिरीमा सङ्केत गर्नुभए जस्तै हामीले हाम्रो समाजको गति, क्रिया र अवस्थालाई शान्तपूर्वक नियाल्न, मनन गर्न र विमर्श गर्दै अघि बढाउन आवश्यक रहेको कुरामा जोड दिँदै आफ्नो टिप्पणी यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। सन्दर्भ, सिलसिला र गहनतामा प्रवेश गर्न नसकेका मेरा धारणाका लागि तपाईँले प्रदान गर्नुभएको अनमोल समयका लागि अनुग्रहित छु। धन्यवाद, नमस्कार।
यादवजी, तपाईँले प्रदान गर्नुभएका अनमोल शब्दका लागि हामी कृतज्ञ छौँ। लेखक, प्रकाशक र यहाँ हलमा उपस्थित सबैजना यादवजीलाई धेरै धेरै धन्यवाद। अब हामी पुस्तक लोकार्पणतिर लाग्छौँ। गणेश प्रसाद लाठज्यूलाई अगाडि यहाँले देख्नु भएको छैन, तर अगाडि नै बस्नु भएको छ। एकछिनमा म उहाँलाई अगाडि बोलाउँछु। धेरैजना त उहाँसँग परिचित नै हुनुहुन्छ। उहाँले रहरै रहरमा लेखक हुनुभएको भए सायद एउटा पुस्तक लेखेर अथवा दुईवटा पुस्तक लेखेर उहाँले लेख्न छोड्नुहुन्थ्यो होला। उहाँ चाहिँ मलाई पढ्दाखेरि उहाँको पाण्डुलिपि, अर्को पनि अर्को पनि पाण्डुलिपि मैले पढेँ। पढ्दाखेरि चाहिँ उहाँ लेख्नैका लागि जन्मेको जस्तो लाग्छ मलाई। साहित्यमा पनि अनि गैर साहित्यमा पनि सबैमा उहाँको कलम एकदम मिठोसँग चल्दो रहेछ। र सङ्गत गर्दै जाँदाखेरि मलाई के थाहा भयो भने उहाँ चाहिँ असाध्यै के भन्ने कुल मान्छे, साह्रै कुल मान्छे, साह्रै नै सजिलो, साह्रै नै रसिलो जस्तो उहाँले लेख्दाखेरि चाहिँ गम्भीर विषयलाई पनि उहाँले एकदम सजिलोसँग सरल बनाएर लेख्नुहुँदो रहेछ। हामी कसैले साहित्य, उहाँले धेरैवटा उपन्यास लेखिसक्नु भएको छ। यसभन्दा अगाडि अनुराधा भवन, छमिया, अघटित, क्षमादान, क्षमादानको प्रकाशक त हामी आफै हौँ, तपाईँले बाहिर देख्नु पनि भयो होला। उहाँको पुस्तकहरू पढ्दाखेरि कसैले कस्तो फिल्मी भन्छ नि, त्यो फिल्मी भन्दाखेरि पहिला पहिला मान्छे रिसाउँथ्यो होला साहित्यमा, तर अहिले हाम्रो धेरै साहित्य कमजोर भएको चाहिँ अलिकति सुरुचिपूर्ण तरिकाले कथा वाचन नगर्ने र त्यसलाई चाहिँ हामीले फिल्मबाट पनि सिक्नुपर्छ कतिपय कुराहरू। त्यो उहाँले चाहिँ यति मिठोसँग कथाको वाचन गर्नुहुन्छ, त्यो उहाँको आख्यान पढ्दाखेरि त्यो मैले पाएँ। र यो गैर आख्यान पढ्दाखेरि त झनै म प्रभावित भएँ। उहाँले यो पुस्तक लेख्नको लागि धेरैभन्दा धेरै मान्छेसँग कुरा गर्नुभएको छ। कुरा गरेका मान्छेको लिस्ट यहाँ छ। यो किताब निकाल्न धेरै नै अलिकति ढिला पनि भयो सम्पादनको क्रममा। त्यसमा कतिजना त दिवंगत भएर पनि जानुभयो। उहाँहरू सबैप्रति हामी आज हार्दिक श्रद्धाञ्जली पनि प्रकट गर्छौँ। उहाँका विचारहरू पुस्तकमा सङ्ग्रहित छन्। उहाँले यो किताब लेख्न पाउनु भएन कतिजनाले। उहाँले यो किताब लेख्नलाई धेरैभन्दा धेरै किताब पढेर त्यसको रेफरेन्स पनि दिनुभएको छ। जर्नलहरू पढ्नु भएको छ, पत्र पत्रिकाहरू पढ्नु भएको छ, इमान्दारीपूर्वक लेख्नु भएको छ। अघि यादवजीले भने जस्तै पत्रकारले, अनुसन्धानकर्ताले गर्नुपर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। फोटोहरू खोजेर कति वीरगन्जको पुरानो पुरानो फोटो हामीलाई दिनुभएको छ। हरेक परिवेशको कथाहरू आएर मात्रै देशको कथा पुरा हुन्छ होला। हरेक परिवेशको इतिहास लेख्नुपर्छ, लेखिएपछि बल्ल देशको इतिहासको एउटा मानचित्र बन्दैछ होला। हामी सामान्य बन्दो क्रममा छौँ। गणेश प्रसाद लाठज्यू विपश्यना साधक हुनुहुन्छ। उहाँ अध्ययन गर्न, मान्छेहरूसँग कुराकानी गर्न मन पराउनुहुन्छ। अहिले उहाँको सामाजिक सञ्जाल हेऱ्यो भने उहाँले वीरगन्जमा थुप्रै मान्छेहरूसँग कुराकानी गरेर लेखिराख्नु भएको छ। र यो सीमान्त सम्झनामा चाहिँ जुन 23वटा निबन्ध छन्, त्यो चाहिँ एउटा सामाजिक इतिहास, लोक इतिहास, आम मान्छेको इतिहास, आम मान्छेको अनुभूतिलाई सङ्ग्रह गर्नुभएको छ। त्यो पुस्तक हामीले प्रकाशन गर्न पायौँ। अब हामी गणेश प्रसाद लाठज्यूलाई कृपया उठेर अगाडि गइदिन म अनुरोध गर्छु। यादवजी पनि त्यहीँ बस्दिनु होला। हाम्रो पब्लिकेसन नेपालको चलन अनुसार हामी लेखकले पुस्तक यहाँ उपस्थित हलमा उपस्थित व्यक्तित्वलाई उपहार दिनुहुन्छ। उपहार दिएपछि हामी पुस्तक लोकार्पण गर्छौँ। गणेश प्रसाद लाठज्यूलाई म माइक दिन्छु। तपाईँ कसलाई बोलाउन चाहनुहुन्छ कृपया अगाडि बोलाइदिनुहोस्।
म आज एक यस्ता व्यक्तित्व, उमेरले फुच्चे, हाइटले फुच्चे, तर अनुसन्धान, खास गरेर मधेसको अनुसन्धानमा कलम चलाउन सुरु गरेकी एक महिला, अध्ययनरत महिला अदिति शाहलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै एक यस्ता व्यक्तित्व जुन मधेसको विषयमा निकै अध्ययन गरेका, पुस्तक लेखेका र विद्रोही छवि बनाएका व्यक्ति मोहन मैनाली सरलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। मोहन मैनाली sir, please.
Aditi शाहज्यू र मोहन मैनाली दाई लेखकलाई हामी अब पुस्तक सीमान्त सम्झनाको हामी लोकार्पण गर्दैछौँ। अघिदेखि नै हातमा त किताब पुगिसकेको छ, एउटा फोटो खिच्नलाई केही समय उभिदिनु होला। वीरगञ्ज सहरको आधुनिकताको बाटोको यात्राको बारेमा बयान गरिएको पुस्तक आजको छुट मूल्यमा यहाँहरूले पाउनुहुनेछ, सायद पाइ पनि सक्नुभएको छ। मोहन दाईलाई, अदितिजीलाई, यादवजीलाई, तिनैजनालाई धेरै धेरै धन्यवाद छ। कृपया। अब म लेखक गणेश प्रसाद लाठज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्छु।
विमलजीले मन्तव्य भनिहाल्नुभयो। मन्तव्य भनेको फेरि बेइमानी गर्नु भएन मनको कुरोमा, त्यो भएर आज म फर्मल हुँदैन। बाल्यकालमा मलाई नलुकाई भन्ने हो भने साथीहरू गोबर गणेश नै भन्थे। किन भन्थे गड नोज, बट आज फिल गर्छु फर्टिलाइज बढी पाएर होला। त्यही फर्टिलाइजको बिरुवा भनौँ न आज यहाँहरूको माझमा छ। पिताजीलाई सोध्थेँ म, मेरो नाम पछाडि प्रसाद नलेख्दै आउँथ्यो नि, जिस्काउँछ। प्रसाद भनेको मधेसी समाजमा लेख्ने चलन, अनि गणेश लाठ लेख्यो भने यो अलिअलि पहाडी समुदायको मान्छे हो कि भनेर मान्छेलाई भ्रम हुन्छ कि भनेर लाग्थ्यो। त्यति बेला थियो डिफ्रेन्सेसहरू व्यवहारमा देखिन्थ्यो। म करातेको स्टुडेन्ट भएको बेला पनि प्रत्यक्ष देख्थेँ। तर कहाँ कहाँ अहिले लाग्छ होइन, ती साथीहरू त्यसो डिफ्रेन्स गर्ने साथीहरू नपाएको भए, मलाई होच्याउन नपाएको भए, या मलाई त्यत्तिकै माया गरिदिएको भए म अलि फुर्किन्थेँ कि बिग्रिन्थेँ कि मेरो कलम त्यहीँ रोकिन्थ्यो कि भनेर तिनलाई पनि मैले आज खुब सम्झिरहेको हुन्छु। र म के भन्छु भनेदेखि गोबर गणेश, गणेश प्रसाद, प्रसाद भनेको फेरि देउताको प्रसाद हो भनेर धेरै पछि थाहा पाएँ मैले। अब पिताजीलाई सोध्थेँ, आमालाई सोध्थेँ, खै मेरो सुर त छैन, के को नाम हो गणेश? होइन, तिमी यो 20औं शताब्दीको गणेश हो, अब त 21औं शताब्दीमा प्रवेश गर्यो। लाठ के हो? धेरै साथीले अहिले पनि सोध्छन्, लाठ के हो, तिमी मारवाडी होइन, अग्रवाल होइन भनेर। म हजुरआमालाई सोध्थेँ, यो लाठ के हो? त्यसका पनि अनेक कथाहरू होलान्, तर उनको एउटा कथा जुन मलाई अलिकति हिम्मत दिने खालको हुन्थ्यो, अङ्ग्रेजको जमानामा लाट साहेब भनेर एउटा उपाधि बाँडिन्थ्यो, तिम्रा पनि कुनै पुर्खालाई बाँड्या होला अङ्ग्रेजहरूले, क्यारी फरवर्ड भयो, लाट साहेबी तर छुट्यो, हाम्रो पनि छुट्यो, संसारभरि छुट्यो। म आम गणेश प्रसाद लाठको रूपमा हुर्किएँ। पिताजी आफ्ना कथाहरू सुनाउनुहुन्थे, सङ्घर्षका कथाहरू बडा रुचिपूर्वक सुन्थे। पिताजी बित्नु भएपछि अब सबैको पिताजीको त्यही छ, पछुतो भयो, मैले धेरै कुरो उनसँग तान्न सक्थेँ, तान्न सकेन, या उनलाई प्रोपरली मैले रिकग्नाइज गर्न सकिनँ। त्यो गिल्ट, त्यो पछुतो मलाई लाग्छ हरेक छोरामा, हरेक छोरीमा, सन्तानमा हुँदो होला। म कुनै नौलो मान्छे होइन। मैले यसो सोचेँ, पिताजी जस्ता त अरू पनि पिताजीहरू छन् नि वीरगन्जमा, एटलिस्ट मेरा समकक्षी साथीहरूका पिताजी, उनका आफ्ना कथा होलान्, उनका आफ्ना अनुभव होलान्, उनका पीडाहरू पनि होलान् र उनका अपेक्षाहरू पनि होलान्। कोही एकजना मान्छेले त्यसलाई लिपिबद्ध गर्न सक्यो भनेदेखि एटलिस्ट यदि हामी वैकुण्ठ धाममा विश्वास गर्छौँ, माथि बसेका हाम्रा पुर्खाहरूले ल हामीलाई सम्झिने कोही मेसो मिल्यो भनेर त्यो सीमान्त सम्झना पनि त्यही मैले भनौँ न एकपल्ट दृष्ट्याइ गर्ने। हुन त त्यो सजिलो काम छैन र जति लेख्दा पनि पुग्दैन। पुर्खाहरूको जुन सेक्रिफाइस हामी भन्छौँ, उनको त्याग भन्छौँ, अहिले हामीहरू धेरै इजी गोइङ लाइफमा छौँ। त्यति बेलाको मलाई याद छ, म आफै पनि लगभग लगभग 8 किलोमिटर पैदल चलेर स्कुल पढ्न जान्थेँ। वीरगन्जको धनाढ्य परिवारको एक सन्तानको यो कथा छ भनेदेखि आम जनताको के हाल होला। नेपालमा लाट परिवार भनेको राम्रै सम्पन्न परिवारमा गनिन्थ्यो त्यति बेला। त्यो हालतमा किताब यसो काखीमा बोकेर, ब्याग पनि हुँदैन थियो, 8 किलोमिटर म हिँड्थेँ भने अरू के होला। त्यो कथा चाहिँ खास गरेर नयाँ सन्तति जुन भर्खर आएका छन्, जन्मिने बित्तिकै 2 लाख 3 लाखको उनले टोय कार चढ्न पाइरहेछन् होइन, 1 करोडको स्कुलमा पढ्न पाइरहेछ, स्कुलकै टुरमा स्विजरल्यान्ड घुम्न पाइरहेछ। तिनीहरूलाई कसरी थाहा हुन्छ उनको पुर्खाको कथा? त्यो सोचेर पनि मैले लेख्ने प्रयास गरेको छु। त्यो पनि धृष्टाई हो, त्यति सजिलो रहेछ छैन। धेरै कमी कमजोरी छन् यसमा, म यसमा केही लुकाउँदैन, धेरै छुटेका पनि छन्। लेख्दा लेख्दै 3 वर्ष बित्यो। अब पनि लेख्दै जाने हो भनेदेखि मेरो पनि मर्ने बेला आउँछ कि भनेर मैले त्यसमा रोकेकै हो। किताब लेखिसकेपछि कसले छाप्ला तेरो किताब भन्ने साथीहरूले भने, गणेश लाटको स्टोरी पढ्ने फुर्सद कसलाई छ? त सेलिब्रेटी पनि छैनस्, देशको पूर्व प्रधानमन्त्री पनि छैनस्, पूर्व न्यायाधीश पनि छैनस्, व्यापारीको सन्तान, अनि व्यापारीको त्यही 2 नम्बरको कामबारे त लेख्या होला भनेर मैले भने लेखिसकेका छु, छाप्छु पनि, मान्छे नपढ्यो भने मेरो ऱ्याकमा रहन्छ, मेरो छोरा नपढे पनि मेरो छोराको छोराले कुन दिन पढ्छ भने मेरो बाजेले यो लेख्या थियो भनेर उसले एउटा सन्तोष गर्ने ठाउँ पाउँछ भने त्यसरी सुरु गरेको। प्रकाशक पाउँछ भनेर मलाई शङ्का थियो, यसमा नढाँटिकन भन्ने भनेदेखि मैले 2-3 प्रकाशकलाई प्रयास पनि गरेँ, नेपाललाई गरिनँ भने मेरो कन्फिडेन्स त्यति बेला बनिसकेको थिएन। नेपाल बहुत सेलेक्टिभ छ, त्यत्तिकै छाप्दैन। फेरि वीरगन्जकै हिस्ट्रीलाई लिएर हाम्रो साथी नै हुनुहुन्छ गिरीश गिरीजी, पहिले पनि नेपालले निकालिसकेको, त्यही विषयलाई लिएर एउटा प्रकाशकले कति रिस्क लिएला, प्रोफिटेबिलिटीको पनि कुरो छ। तर नेपालले त्यो कुरो मेरो अफर अल्टिमेटली स्वीकार्यो। तर समस्या के लिएर भयो भनेदेखि स्वीकारिसकेपछि जति व्यक्तिहरूको इन्टरभ्यू ल्याएको थिएँ सब पाको उमेरका थिए। एकजना त 100 वर्ष नाघिसकेका नागा भरत दास वैष्णव, मेमोरी कडा उनको, बोल्न थालेपछि उनलाई रोक्न मिल्दैन, छोराले भनिदिएको थियो ब्रेक नलगाउनु होला, 1 घन्टाभन्दा कम बोल्दैन। तर मैले के फिल गरेँ भने हामी पनि एक दिन त्यस्तै हुनेवाला छ, सुन्ने मान्छे भेट्दैन एक उमेरपछि, भेट्यो भने छोड्दैन मैले। एक्ज्याक्टली यति मुस्किलले यो ग्राहक फसाएको छु, छोड्नेवाला छ। उनको इन्टरभ्यू लिएको मोटामोटी 10-15 दिनपछि उनले शरीर छोडे र किताब छाप्नुभन्दा अगाडिसम्म 4 जनाले जो किताबमा उनको चर्चा छ उनी शरीर छोडे। अनि मैले गुहारेँ सैजन मास्के म्यामलाई, किताब छापिदिउँ, कमसेकम उनको चरणमा किताब म समर्पण गर्न पाऊँ, अब उनको तस्बिरलाई समर्पण गरेर के फाइदा हुन्छ। विमलजी पनि यहीँ हुनुहुन्छ, विमलजीलाई पनि मेरो यसो पोखे जे होस् त्यो साइत आज जुर्यो। जुर्यो पनि कस्तो खतरनाक, 3 घन्टा सिमरा एयरपोर्टमा कुर्नु पर्यो र आज बिहान ठ्याक्क हामीले विमोचनको बेला हुँदा पनि भगवान्ले भने ल पख एक एक्जामिनेसन अझै लिउँ यिनीहरूको, होइन, हुरी बतास आयो। तर माया हेर्नुहोस् यहाँहरूको, म प्राय हेमराज ढकाल सर यहाँ हुनुहुन्छ, प्राय भन्थे काठमाडौँको माया मैले पाइनँ, बडा निष्ठुरी हुन्छ काठमाडौँ। हामी वीरगन्ज आउँदाखेरि एउटा भाव हुन्छ, काठमाडौँमा मान्छेले वास्ता गर्छ, कहिले आइस कहिले जान्छस्, दुईवटा शब्द हुन्छ, भेट्न आइजा भन्छ। तर आज यो म झुटो प्रमाणित भएको छु यो फ्लोरमा, मलाई बुझ्न लाज लाग्दैन। यहाँहरू जुन लेभलको माया दिनुभएको छ, स्नेह दिनुभएको छ, यो नितान्त मेरो लागि ठुलो सम्पत्ति हो, ठुलो सम्पत्ति हो। म मर्ने बेलासम्म यो सम्पत्ति बोकेर जान्छु भन्ने अपेक्षा राखेको छु। थुप्रै कुरो यसमा छुटेका होलान् र म अपेक्षा गर्छु यहाँहरूबाट जति निर्मम, एकदम निर्मम शब्द नै प्रयोग गरेँ मैले, निर्मम निष्पक्ष प्रतिक्रिया आउँछ मलाई, म त्यत्तिकै सुध्रिन्छु र नेक्स्ट मेरो यही एडिसन यही बुकमा होस् या नेक्स्ट बुकमा त्यसलाई मैले इन्कर्पोरेट गर्न पाउँछु। मलाई यो मेरो माइक अफ गर्नुभन्दा विश्वकरणजीले भनिहाल्नु, यस कारण दिमाग ज्यादा चाट्दिनँ। मलाई यो कलमसम्म तानेर ल्याउने 4-5 वटा व्यक्तित्वलाई म आज सम्झिनै पर्छ, अदरवाइज पाप लाग्छ। लगभग लगभग 40 वर्ष अगाडि एउटा यस्तो लेख पढेको थिएँ, प्रत्येक साप्ताहिक थियो त्यति बेला, त्यसले मलाई आन्दोलित गर्यो।
समाजलाई नै अलिकति टार्गेट गरेर लेखेको। मैले सम्पादकलाई फोन गरेर भने, जगदीश काका यो त अति भयो, तपाईँ यस्तो छाप्ने हो, तिमी प्रतिक्रियामा आफ्नो लेखिदेऊ नि त, सकिगयो नि, म छापिदिन्छु। That was the first ignite of my writing line. लेखेँ, छापियो। छापेपछि उनले फोन गरे, ए राम्रै लेख्दो रहेछौ, तिम्रो सटायर पनि छ त्यसमा, कन्टिन्यू it. उहाँबाट मैले एउटा ढोका ओपन भयो मेरो। त्यस्तै क्रममा म चन्दकिशोरजीलाई पनि सम्झिन चाहन्छु। Basically he Chandkishore Jha, but right now he is like to call by Chandkishore, just Chandkishore. उनले के भने भनेदेखि, लाटजी तपाईँको लेखमा सटायर हुन्छ, अब यसलाई कथामा कन्भर्ट गर्नुहुन्छ भने मेरो एउटा म्यागजिन आउँदैछ तराई, त्यसमा हरेक अङ्कमा तपाईँको अस्थायी स्तम्भ हुन्छ। मलाई त्यो इन्करेज भयो, म लेखेँ लगभग लगभग 10वटा त्यो। त्यसरी म अगाडि आएँ। एक दिन कृष्ण अविरलजी आउनुभयो वीरगन्जमा मेरो अफिसमा, तपाईँको म त्यो तराई म्यागजिनमा पढ्दै आएको मान्छे, यसलाई अब किताबको रूप दिउँ भन्नुभयो। त्यहाँबाट सटायरिकल टोनको छमिया आयो। त्योभन्दा अगाडि अनुराधा भवन आइसकेको थियो। अनुराधा भवन फिक्सन थियो, फिक्सन भएको हुनाले वीरगन्जको छनक भए पनि त्यसलाई ग्राह्यता त्यति पाएको थिएन। छमिया लेखिसकेपछि उनले भन्नुभयो, नेपालमा सटारिकल उपन्यास लेख्ने मान्छे छैन, निबन्ध छ, कथा छ, उपन्यास लेख्नुहोस्। त्यसरी खुड्किलाहरू पार गर्दै गए। यो मेरो सीमान्त सम्झना त्यही खुड्किलाको एउटा छैटौँ अंश, पाँचौँ अंश फेरि नेपालसँगै नै छ, त्यो फिक्सनमा छ, त्यसका आफ्ना कुराहरू होलान् पछि। जे होस्, म यो मञ्चबाट, यो ठाउँबाट मलाई यहाँसम्म धकालेर तानेर ल्याइदिने सारा मेरा अग्रजहरूलाई म नमन गरेँ, प्रणाम गरेँ। र अगाडि नै उभिया छन् मुकुन्द सर, मेरा पिताजीका अभिन्न मित्र, कलम चलाउनमा उनले पनि ठुलो मलाई योगदान गरेका छन्। पारसजीलाई मैले हेरिनँ, मेसेज ठोक्या ठोकै छु, यो बैठकमा हुनुहुन्छ कि हुनुहुन्न। पारसजीले पनि मलाई यो किताब छाप्नमा निकै सहयोग गर्नु, पारस प्रकाश नेपालजी। विमल आचार्यजी हाम्रा एडिटर नै भइहाले। म नेपालप्रति, नेपाली परिवारप्रति, मेरा अग्रज साथीहरूप्रति, मलाई बाल्यकालमा गोबर गणेश भन्ने साथीहरूप्रति म अगाध श्रद्धा अर्पण गर्छु। गरेर म मेरा यो दुई शब्द नभनौँ, कमसेकम 200 शब्द भयो होला, यहीँ टुङ्ग्याउँछु अहिलेलाई, तुरन्तलाई। पछि हामीहरू बाहिर चिया पान गर्दै गफ गरौँला। र म सैजन मास्की म्यामलाई एकपल्ट मञ्चमा बोलाउन चाहेँ। सानो कोसेली वीरगन्जबाट लिएर आएछु म्यामको लागि, यहाँ हुनुहुन्छ भने प्लिज।
धेरै धन्यवाद आदरणीय गणेश प्रसाद लाटज्यू। अब हामी कार्यक्रमको अन्तिममा छौँ। आजको यो किताब यहाँले बाहिर हाम्रो क्याफे कुनोमा लेखकसँग साइन गरेर पनि लिन सक्नुहुन्छ। अब हाम्रो अर्को रिलिज डाक्टर जीवन कुमार प्रसाई हुनुहुन्छ, अमेरिकामा डाक्टर हुनुहुन्छ। उहाँले लेख्नुभएको किताब हामी प्रकाशन गर्दैछौँ र यो हामीले क्यालेन्डर नै बनाइसकेका छौँ। किताबको लोकार्पण हामी हरेक अङ्ग्रेजी महिनाको दोस्रो शनिबार यही टाइममा हामी गर्छौँ। 2025 सालभरिको क्यालेन्डर हाम्रो छ। त्यसपछि हामी चिनिया लेखक, नोबेल पुरस्कार प्राप्त लेखक मोयानले छानेर दिनुभएका केही कथा र उपन्यासिकाको अनुवाद डाक्टर सर्वोत्तम श्रेष्ठले गर्नुभएको छ, त्यो हामी रिलिज गर्छौँ। लगातार हाम्रो महिना गइरहेको छ र यही हलमा चाहिँ हामी पलेटी भनेर हामी एउटा साङ्गीतिक प्रस्तुति पनि गर्छौँ र यो महिनाको अन्तिम शुक्रबार र शनिबार सङ्गीता प्रधान उनले चाहिँ ठुमरी, खयाल र अरू केही गीतहरू गाउनुहुनेछ। यहाँहरूले हाम्रो पलेटीको वेबसाइटमा र हाम्रो अगाडिको डेस्कमा पनि सोधेर र त्यस पछाडि हाम्रो दीपक खरेलको हुन्छ पलेटी। त्यस पछाडि हामी दार्जिलिङबाट दुर्गा खरेल, दिनेश अधिकारीका गीतहरू लिएर आउनुहुन्छ र हरेक महिना हामी यसरी यो हलमा पुस्तकको लागि र सङ्गीतको लागि भेट हुन्छौँ। यहाँहरूलाई अग्रिम निम्ता गर्दै र हाम्रो अघिल्ला प्रकाशनहरू जनवरीदेखि हामीले चाहिँ महेशराज पन्तको पृथ्वीनारायण शाह, नेपथ्यको किताब गिरीश गिरीले लेख्नु भएको छ, वीरगन्ज मेरो सहरको कथा पनि उहाँले लेख्नु भएको छ, त्यो प्रकाशन गऱ्यौँ। फणीश्वरनाथ रेणुले लेख्नुभएको 7 सालको कथा, यसरी हामीले चाहिँ हरेक महिना छापिराखेको छौँ। यहाँहरूको पृष्ठपोषण हामीलाई जरुरी रहन्छ र यहाँहरूको यो बिहानको अमूल्य समयको लागि असाध्यै महत्त्वपूर्ण समय, पारिवारिक समयलाई हामीलाई प्रदान गर्नुभयो। यहाँहरू सबैजनालाई हामी सबैको तर्फबाट धेरै धेरै आभार प्रकट गर्छौँ। मेरो नाम विमल आचार्य, म यहीँ आबद्ध भएर काम गर्छु। नमस्ते।